भाइ धेरै अन्यायमा परेको छ कि मैले धेरै दिन भयो भिडियोहरू सबै सामाजिक सञ्जालमा नाचेका घुमेका यताउति सबै मान्छेहरूका विभिन्न प्रकारका टिका टिप्पणीहरू आए।
पनि कस्ता कस्ता हुन्छन् कि अहिले आएर वफादारीको कुरा गर्छ। अस्तिको महिना त मलाई छोडेर गएको थियो त यार। एउटा केटी पाए भन्दैमा मलाई छोडेर गएको होइन, ब्रेकअप दिएको होइन।
इन्फ्लुएन्सरहरू जस्तै होइन, केटी मान्छे सधैँभरि सही हुन्छ र केटा मान्छे सधैँभरि गलत हुन्छ भन्ने बाटो अपनाउनुहुन्छ या?
टिकटकमा वकिल वकिलनी भएर रश्मि पनेरुको सपोर्टमा लागेर बोलेको थियौ त रनमतीहरू कहाँ गयो आज?
पैसा मैले मेरो बुढालाई दिएँ भने, श्रीमानलाई दिएँ भने उसको इज्जतको मैले पब्लिकली धज्जी उडाउन पाउँछु। उसको
रुवाउनेको पनि रुने दिन आउँछ। हेक्का रहोस् महोदय, हेक्का रहोस्। हर चिजको हिसाब हुन्छ। यो कर्मभूमि हो, ढिलो चाँडो मात्रै हो। धैर्यता राख्न सक्नुपर्छ। रुवाउनेले पनि धरधर रुने रहेछन्, रुन्छन्। हुन त कर्म हो, कर्म ब्याक, कर्म फर्केर आउँछ भन्ने कुरा तिमीलाई थाहा नहोला महोदय। जसले लास जलाएर आउँछ नि उसलाई पनि हेक्का हुन्न क्या, मनमा हुन्न भोलि म पनि यहीँ आएर जल्नुपर्छ भन्ने। सबै मर्छन्, सबैलाई जलाउनुपर्छ भन्ने हुन्छ, तर उसलाई मनमा हुँदैन। जसले जलाउँछन् उसलाई मनमा हुन्न म पनि जल्नुपर्छ भनेर। जल्नु त पर्छ, मर्नु त पर्छ। सत्यतालाई लिने गर। एउटा एउटा हिसाब हुन्छ। आँखाबाट जति आँसु झारिएको छ नि त्यसको डबल त्यो व्यक्ति रुन पर्छ। भगवान धैर्य गर्ने शक्ति चाहिँ देऊ है। जसले बर्बाद पार्नलाई लागि परेका थिए तिनीहरूको आँसु हेर्न बाँकी छ। तबसम्म मलाई जिउँदो राख है भगवान। जसले परिस्थिति खराब हुँदा झन धेरै सताएका थिए, आँखाबाट आँसु झार्न नखोज्दा पनि जबरजस्ती झार्न बाध्य बनाएका थिए, क्षतविक्षत भएको त्यो मनलाई पागल झैँ बनाएका थिए। रुवाउनेको पनि रुने दिन आउँछ। धैर्य गर्न मात्रै गाह्रो हो महोदय।
श्रीमती पनि छैन, पैसा पनि छैन। त्यस्तो हुँदा त जसलाई पनि चित्त दुखिहाल्छ है। बिचरा यो भाइ कति रोइरहेको छ। अहिले त इन्टरभ्यूहरूमा पनि रोइरहेको हुन्छ। अब न्युज 24मा गइरहेछ अरे होइन। बिचरा कति दुःख गरेर अब ऋण गरी गरी अथवा आमा बाउको पैसा, आमा बाउले ऋण छोराको लागि भनेर खर्च गरेको पैसा त्यत्रो गरी गरी गएर अनि अब श्रीमती पनि नरहनु, पैसा पनि नरहेपछि त जो पनि रुने अनि मिडियामा आएर बोल्ने होइन, तनाव हुने भइहाल्छ नि। हुन्छ कि हुँदैन, सबैलाई हुन्छ क्या। यस्तो घटना हाम्रो घरभित्र परेको भए पनि, हाम्रै छोरा भाइ भतिजालाई परेको भए पनि कस्तो हुन्थ्यो होला। जाने त गइहाल्यो अमेरिकामा पढेर होइन, सेटल भइहाल्छ ऊ। अनि बिचरा डिभोर्स पनि माग्ने, अनि त्यहाँमाथि अंश पनि माग्ने, गाह्रो त गाह्रै छ नि।
पैसाको लागि यति साह्रो पनि कसैलाई युज नगरौँ न। मरेर जाने चोला हो के त्यो त। अब पैसा त आज छ भोलि छैन, कमाए कमाइन्छ दुःख गरेर होइन, दुःख गरेर कमाइन्छ क्या। त्यति ऋण तिर्देऊ तिमी गएको, अनि उसलाई डिभोर्स देऊ, ऊ खुल्ला हुन्छ, तिमी खुल्ला हुन्छ, तिम्रो खुसी गर, तिमी स्वतन्त्र भएर जिउने अधिकार छ, यो भाइको पनि अधिकार छ होइन। यति साह्रो पनि नगरौँ के। ए बा आमा हो, छोरी चेलीहरूलाई सम्झाउनु क्या, यति साह्रो पनि नगर्नु क्या। बा आमा पनि उल्टै छोरीको सपोर्ट लिएर अर्काको छोरालाई यति साह्रो पनि नगरौँ। अनि दुई चारजना दिदीबहिनीहरूले पनि उसलाई सपोर्ट गरेर बसिराख्ने।
कति पैसा मैले मेरो बुढालाई दिएँ भने, श्रीमानलाई दिएँ भने उसको इज्जतको मैले पब्लिकली धज्जी उडाउन पाउँछु, उसको परिवारको इज्जतको होइन। ल म यति पैसा दिन्छु, त्यो भयो भने चाहिँ नि मैले मात्र तिम्रो इज्जत उडाउँदिनँ कि सारा संसार चाहिँ तिम्रो पछाडि पठाइदिन्छु, तिमीलाई एक्लो बनाउँछु, बाँच्नु न मर्ने बनाइदिन्छु भन्ने प्रश्न आइराख्यो क्या मनमा। त्यस्तै गरेर मेरो बुढाले पनि, मेरो श्रीमानले पनि मैले उसको कति पैसा लिएँ भने चाहिँ उसलाई त्यो अधिकार छ मेरो धज्जी उडाउने, संसारमा सबै भएको केटाहरूलाई चाहिँ नि मलाई गर्न पठाउने होइन। भर्चुअली नै भनौँ, सोचाइमा कल्पनामा एकदम नराम्रो मान्छे, एकदम खत्तम मान्छे, मलाई मर्नै बाध्य गराउने टाइपको होइन। कति पैसा मैले उसको खाएँ भने, लिएँ भने त्यो गर्न पाउने भनेर मेरो प्रश्न मनमा आइरहेको थियो। केटालाई कति पैसा दियो भने उसको इज्जतलाई धुलोमा मिटाउन पाउने, कति पैसा, पैसा त नरहेछ होइन, लास्टमा पैसा नै हो होइन।
सबै के सबै कुरा के यसो भएको थियो, उसो भएको थियो, उसो भएको थियो, अनि फेरि आफ्नो हिसाबले आफ्नो अनुकूलले होइन यस्तो भएको थियो भनेर कति कुराहरू कहाँ सत्य त कहाँ भनिन्छ त नि सबै कुराहरू होइन। कसैको इज्जत उडाउनु नै छ, लुटाउनु नै छ भने मेरो त्यो प्रश्न के म आफै सोचिरहेको छु के केटालाई चाहिँ को कति लुट्यो भने पाउने र केटीले केटालाई को केटीको केटाले कति लुट्यो, केटाले केटीको लुट्यो भने जस्तो के एउटा सम्बन्धमा बसिसकेपछि है भएका ए तैँले यसरी के पनि गर्न सकिनस्, यसरी यसरी भनेरदेखि लिएर होइन भएका एकदम नितान्त व्यक्तिगत पर्सनल इन्टिमेट कुराहरू पनि सेयर गरेर होइन ए भनेर कति पैसाको कारोबार भयो भने के अनुसारले हुन्छ, म त्यही प्रश्न गरिरहेको छु कि आफूलाई अहिले। अनि सबैजना चुपचाप र तमासा हेरेर होइन, किनकि बोल्यो भने त सपोर्ट सिस्टमलाई डिस्ट्रोय गर्नु पर्यो। सबभन्दा सजिलो तरिकाले एक्लो बनाउने त कोही यताउता बोल्ने बित्तिकै तँ तल आउने बाटो यही हो त बढी भने जस्तो गरेर म त्यही सोचिरहेको छु कि मेरो बुढालाई सोध्छु आज है, कति पैसा मैले उसकोबाट लिएँ भने मैले उसको चाहिँ इज्जत माटो मिलाउनु मिल्छ भनेर।
भएर रश्मि पनेरुको सपोर्टमा लागेर बोलेको थियौ त हौ रनमतीहरू कहाँ गयो आज? दुःख भनेको यस्तो हुन्छ, सपोर्ट भनेको यो दाइलाई गर्नुपर्छ, न्याय दिनुपर्छ यो दाइलाई। उल्टो उसको सपोर्टमा लागेर बोल्ने रनमतीहरू कहाँ गयो? यहाँ आइज, सपोर्ट गर। तिमीहरूलाई तिमीहरूले बनाएको भिडियोले पोल्या छैन, अलिकति नै रिग्रेट भएको छैन तिमीहरूलाई तिमीहरूले बोलेको बोली? खाते नि हो साले, आज बोल्नु पर्ने ठाउँमा बोलेको छैन तिमीहरू। बोल, न्याय दे, सबले सान्त्वना दे, गर्न सकेको सपोर्ट गर। वकिल वकिली भएर मात्रै नहिँड, जसको कुरामा नि प्याच्च अलिकति बोलिदिने, बोलिसकिसकेपछि टुङ्गो लाएर बस्नुपर्छ। त्यत्तिकै वकिल वकिलनी भएर हुन्छ तिमीहरूलाई? साले सुँगुरको थुतुनो जस्तो परेको अनुहार लिएर बोलेको थियौ नि पनेरुको सपोर्टमा। आज बोल, न्यायको सपोर्टमा बोल जाँठीहरू। त्यो साले पनेरु कस्तो, आफ्ना छोराछोरीलाई नपढाई उसलाई पढाएर अमेरिका पठाएको। आज पछाडिबाट छुरा हानी छैन तँलाई, के साह्रो चुमचुम भएको तँलाई चाहिँ? यस्तालाई त नि गाइज होइन, त्यो फलाम रातो बनाएर तताएर नि डाम दिनुपर्ने क्या त्यो चुमचुमेमा। साले खातिनी दुःख तँलाई यही तरिकाले तडपाएको भएको तँलाई कस्तो हुन्थ्यो सोच एकपल्ट। पारो तातेर आउँछ यार, नबोलौँ नबोलौँ भनौँ। यो सुँगुर मुखे थुतुनेहरू चाहिँ कता गयो? वकिल वकिलनीहरू बोल त आज, यस्तो समस्यामा छ दाइ, बोल, आवाज उठाऊ, न्याय द्याऊ।
नगर।
सो कल्ड इन्फ्लुएन्सरहरू जस्तै होइन, केटी मान्छे सधैँभरि सही हुन्छ र केटा मान्छे सधैँभरि गलत हुन्छ भन्ने बाटो अपनाउनुहुन्छ या सहीलाई सही र गलतलाई गलत भन्नुहुन्छ? हुन त अरूको पर्सनल म्याटरमा बोलिरहनु त्यति राम्रो कुरा त होइन, तर जहाँ जहाँ अन्याय भएको देखिन्छ नि, त्यो अन्याय भएको ठाउँमा चाहिँ म नबोली बस्न सक्दिनँ है। मेरो पनि आफ्नै यस्तै घटनाहरू छन् 2-4 वर्ष अगाडिको, त्यो कुराहरू म हजुरहरूलाई कुनै दिन सेयर गरौँला। पैसा भनेपछि केटीहरूले टोमबोयलाई पनि छोड्दैनन् के, टोमबोयहरूलाई त आफ्नो मायाजालमा पारेर अनेक अनेक गर्छन् केटीहरूले भने अब केटा मान्छेको त कुरै छोडिदिउँ है। आजभोलि त सबै कुरा पैसामै अडेको छ होइन, कसैसँग बिहे गर्यो अनि त्यसपछि गएर लास्टमा गएर मन परेन होइन, विचार मिलेन भन्यो अनि त्योसँग भयभरको पैसा लियो अनि त्यसपछि हिँडिदियो। त्यस्तो टाइपको केटीहरू पनि छन् कि यो समाजमा, धेरैजना हुन्छन् त्यस्तो मान्छेहरू। हेर्नुहोस् है, अब यही रश्मि र के भन्छ अरे यही ब्रदरको कुरा गरौँ न होइन, कोही पनि केटा मान्छे होइन मिडियाको अगाडि आएर यसरी आएर रुँदैन कि, उसलाई पीडा नपरिकन ऊ मन थाम्नै नसकिकन ऊ यसरी आएर रुँदैन। सकेसम्म केटा मान्छेले घरको कुरा घरमै मिलाउन खोज्छ कि, तर अति साह्रो अति माथि अत्याचार भएर मात्रै सायद यहाँसम्म आउनुभएको होला होइन, यो कदम उठाउन बाध्य हुनुभएको होला। अनि उहाँले बोलेका त्यही कतिपय त्यो क्लिपहरू थियो नि अलिअलि त्यो होइन झगडा गर्दाखेरिका कुराहरू, त्यो चाहिँ ल्याएर मिडियामा ल्याएर अनि केटीहरूले चाहिँ गाली गरिरहेको देखाएको थिएँ कि मैले। एउटा कुरा भन्छु ल, रिस उठेको बेलामा कसैले पनि बेद पर्दैन, कसैले बेद पर्दैन रिस उठेको बेलामा होइन। गल्ती अर्को मान्छेले गल्ती गरिरहेछ अनि भयभरको दोष होइन थुपारेपछि त्यतिखेर जसले पनि भन्छ नि घरको ऋण, त्यो माथि पनि यत्रो आफ्नो फ्युचरको लागि आफ्नो श्रीमतीलाई ठाउँमा पुर्याएको छ, सब चिज गरेको छ, त्यति गर्दा गर्दै पनि अनि उसले आफूसँग नबोल्ने, टाइम नदिने, बोल्दा पनि नबोल्ने, झन् हुँदा हुँदा अर्को मान्छेसँग लागेर हिँड्ने, अनि त्यसपछि अझ उल्टै गाली गर्ने भएपछि त्यतिखेर चाहिँ ए मिठो बोली वचन कसले गर्छ भने तपाईँहरू गर्न सक्नुहुन्छ। त्यो ठाउँमा आफूलाई राखेर हेर्नुहोस् अनि मात्र थाहा पाउनुहुन्छ क्या, प्रष्ट देखिन्छ कि यहाँनिर को गलत छ को सही छ भनेर। अनि के भन्छ अरे कति इन्फ्लुएन्सरहरू छन् नि जो जो आफूलाई एकदम के भन्छ अरे महिला कर्मीहरू ठान्नेहरू छन् नि, म उनीहरूको विचारलाई चाहिँ म रेस्पेक्ट गर्दिनँ ल। हुन त तँलाई रेस्पेक्ट गर्न नि पर्दैन भन्नु होला, त्यो ठिक छ, नगर्नुहोस् होइन। तर कस्तो हुन्छ भन्दाखेरि देखेरै थाहा हुन्छ नि यार, देखेर थाहा हुन्छ है, व्यवहारहरू देखेरै थाहा हुन्छ कि मान्छेको यो मान्छे सही छ, यो मान्छे गलत छ भनेर थाहा भइहाल्छ यत्तिकै पनि। अनि के भन्छ अरे अहिलेको यो सिचुएसनहरूलाई हेर्ने हो भने है, यो ब्रदरलाई कति पीडा छ कि मर्नु न बाँच्नु भइरहेछ यार। घरको ऋण होला होइन, समाजले भन्ने कुराहरू छुट्टै होलान्, फ्यामिलीदेखि लिएर आफन्त इष्टमित्रको कति वचनहरू सुन्नुपर्छ कि, त्यो महसुस त मैले नि गरेको छु कि कतिपय कुराहरूमा। अनि यस्तो कुराहरूले गर्दा मान्छेलाई कति गाह्रो हुन्छ, मर्नु न बाँच्नु एउटा मृत्युसम्मको ठाउँमा लगेर छोडेको भएन त। एउटा केटा मान्छे होइन बरु परस्त्रीसँग लाग्यो भने आफ्नो वाइफले अथवा गर्लफ्रेन्डले रोइ कराई गरेर तिमी यस्तो नगर भन्यो भने बरु केटा मान्छे फर्किन सक्ला होइन। तर अरूसँग लागेको केटी मान्छे कुनै हालतमा पनि फर्किँदैन कि, अझ उसले त रिभेन्ज लिन खोज्छ कि, अझ उल्टै त्यो मान्छेलाई जेरोसम्म पुऱ्याएर त्यसलाई नझारिकन, त्यसलाई यति धेरै बर्बाद नपारिकन नछोड्ने खालका स्त्रीहरू पनि हुन्छन् कि, कलङ्क के देवी भन्छ नि, कोही केटी मान्छेहरू देवी जस्तो हुने, कोही केटी मान्छेहरू कलङ्कै हुने क्या। त्यस्ता कलङ्कहरू त यो संसारमा नबाचे पनि हुन्छ भन्छु क्या म त। कतिसम्मको ज्याजती गर्छन् यार, छ्या थुक्न मन लाग्छ मलाई त्यस्तो मान्छेहरूलाई त। अझ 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 होइन, महिला हो समाजमा केही समय अगाडि केटा मान्छेभन्दा केटी मान्छे अलिकति पीडित थिए, तर अहिले केटा मान्छे केटी मान्छे दुवै बराबरै छन् क्या पीडित। कोही केटा मान्छे पीडित छन्, कोही केटी मान्छे पीडित छन्। नबुझिकन नथाहा पाइकन यत्तिकै पनि होइन कोही माथि चाहिँ त्यत्रो धेरै लान्छना लाउनु, कोही माथि पुरा होइन केटा मान्छे एउटा भिडियोको भरमा मान्छेहरूलाई त्यति धेरै लान्छना लाउनु पनि राम्रो कुरा होइन। केही न केही उनीहरूको हस्बेन्ड वाइफमा त्यो कुराहरू नभइकन त्यत्रो हावा नचल्ली पात हल्लेन होला नि त, केही न केही नभइकन त आएन होला त्यहाँसम्म कुराहरू होइन। छ्या यतिसम्म हुन्छ नि यार मान्छेहरू। अहिले यो ब्रदरलाई होइन मर्नु न बाँच्नुको स्टेजमा हुनुहुन्छ कि, मान्छेलाई कति चिजहरू सहनुपर्छ नि त यो समाजमा, कति मान्छेले भन्छन्, कति मान्छेले कस्ता कस्ता कुराहरू सुनाउँछन्, ती सबै सुन्दै आउनुपर्छ कि। छ्या, अझ अझ आफ्नो फ्युचरको लागि आफ्नो घरमा भएको ऋण गरेर यत्रो गरेर पढ्न पठाएको छ, अझ उल्टै डिभोर्स फाइल गर्दाखेरि अझ सम्पत्ति सहित चाहियो अरे क्या, कस्तो लाज नभएको छ्या।
होइन होइन, मेरो पैसा लियो भने त्यही सोचिरहेको छु।
यो भाइ धेरै अन्यायमा परेको छ कि। मैले धेरै दिन भयो भिडियोहरू सबै सामाजिक सञ्जालमा नाचेका घुमेका यताउति सबै मान्छेहरूका विभिन्न प्रकारका टिका टिप्पणीहरू आए। कति चाहिँ त्यो केटीको सपोर्टमा बोले, केटी 100% खराब केटी छ। अब भन्दाखेरि आइमाईलाई आइमाई नै शत्रु हुन्छ भन्ने कतिपय यहाँ चाहिँ नि आइमाईहरू लोग्ने मान्छेहरू त्यस्तै नेगेटिभ चाहिँ नि सोच र नेगेटिभ काम गर्दा हिँड्नेको भावना अर्कै हुन्छ कि नराम्रो हुन्छ, राम्रो कुरा चाहिँ उनीहरूले राम्रो कुराले छुँदैन त्यस्ताले भन्छन्। तर होइन, आइमाई आइमाईको शत्रु होइन। अन्यायमा जो छ नि त्यसको लागि चाहिँ नि आवाज उठाउनुपर्छ। चाहे चाहिँ नि आइमाई गलत छ भने त्यो आइमाईलाई कारबाही हुनुपर्छ। आइमाई हो भनेर अर्का छोराको जिन्दगी बर्बाद गरिदिन चाहिँ नि पाइँदैन। यो भाइ यसरी यो भाइ रोएको मैले आज देखेँ कि यसको इन्टरभ्यू यो भाइको। यो भाइलाई अझै पनि त्यो केटी त्यो केटीको त चाहिँ नि के कुरा गर्नु, त्यो केटी एक नम्बर छाडा केटी, बाबुआमाले जो चाहिँ थर्काएको यो भाइलाई भनेपछि त्यो छाडा बाबुआमाको छाडा केटी रहेछ। अब पहिल्यैदेखि लभ गरेर चाहिँ नि 4-5 वर्षदेखिको लभ बिहा गरेको भने यस्तो लभ सपमा नफसाऊ बाबु नानीहरू, लभमा परेर जिन्दगी बर्बाद नभएर हो। यो लभ भनेको चाहिँ नि जिन्दगी होइन। यस्तो मनुष्य चोला कहिले पनि वापस पाइँदैन हामीले। यो भनेको राम्रो काम गर्ने, सङ्घर्ष गर्ने, इमान्दारी गर्ने, एकदम स्ट्यान्डर्ड लाइफ जिउन सकिन्छ, एक्लै पनि जिउन सकिन्छ। यस्तो अब सँगी खोजेर मेरी मायामा गाँसिएर अब यो भाइले त कति धोका पायो। अस्ति भर्खर एउटा भाइ मरे, मलाई धोका दिए केटीले भनेर, अनि अस्ति भर्खर एउटी बहिनीलाई चाहिँ नि जङ्गलमा लगेर मारेका छन्। ल हेर्नुहोस्, यो लभको चक्करमा नि प्लिज ए नेपालका युवा हौ, पढे लेखेका छौ नि, आजभोलि सबैका हातमा फोन छ के, ए किन चाहिँ नि बुझ्दैनौ? सोच राम्रो राख। जिन्दगी यो मनुष्य चोला बार बार आउँदैन। मानव चोला पाउन 84 चाहिँ नि युनि पार गरेर आउने हो के। त्यसलाई यो मान्छे मरेर गएपछि जिन्दगी चाहिँ नि आउँदैन। कस्तो राम्रो स्ट्यान्डर्ड चाहिँ नि जिन्दगी छ मान्छेको, दुःखै पाएको गरिबको पनि जिन्दगी राम्रो छ। मान्छे भएर जन्मिनु, सङ्घर्ष गर्नु नि। के लभमा परेर यस्तो घुटघुटिएर बसिसक्यो, कति राम्रो केटा, ल हेर अब मर्न न जिउन बनाएको छ यो केटो, भोलि चाहिँ नि पीडा सहन नसके झुल्लिएर मर्छ। अनि मरिहाल्यो भने समाजले के भन्छ थाहा छ? थुक्क न्याय पाइन्थ्यो नि भाइ, किन यस्तो गलत बाटो रोज्यौ? हामीले देखेका छौँ नि समाजमा यस्ता कुराहरू, किन गलत बाटो रोज्यौ? न्याय थियो, समाज थियो, सबै कुरा थियो, कानुन थियो, भाइ किन मर्यौ भन्छन्। यो मरिहाल्ने हो भने अहिले बाँच्दाखेरि दुनियाँले चाहिँ नि यो भाइलाई गाली गरेको पनि हामीले देख्यौँ। तर ती भनेका खराब मान्छे हो, गलत काम गर्दै हिँड्ने मान्छेले यो भाइलाई खराब देख्छ। अन्त यो भाइलाई अन्याय, एकदम अन्याय परेको छ। त्यो केटीलाई सख्त कारबाही हुनैपर्छ। यो भाइ रुँदाखेरि 50% यो भाइ पीडाले रुवाछ भने 50% त्यो केटीको माया अझै मुटुमा राखेको छ क्या यो भाइले। माया पनि उसले भुल्न नसकेर आइदियो हुन्थ्यो नि, मैले गरेको माया किन यसो गरिस् भन्ने यो भाइलाई सम्पत्ति भन्दा पनि त्यो आधा जति यसको मन मस्तिष्कमा त्यो केटीको मायाले रोएको देखेँ क्या मैले। तर चाहिँ नि पाप लाउँछ, त्यो केटी सुखले जिउन पाउँदैन कि। यो भाइको आँसुले त्यो केटीलाई नि एकदम चाहिँ समय बेला अनुसार चाहिँ नि उसले पाप भोगत्नै पर्छ नानी। तिमीले बहुत ठुलो चाहिँ अन्याय गरेछौ यो भाइप्रति। तिम्रो जवानी, तिमी राम्री छौ भने एउली राम्रो मान्छेले जाने जिन्दगीमा सबै कुरा राम्रो हुन्छ भन्न छैन। राम्रो अनुहार हेर्दा राम्रो भएर के गर्ने, यी यो भाइ यति राम्रो रहेछ, यस्ता मान्छेलाई त धोका दिएर हिँड्यौ भने तिमी जस्तो मान्छे समाजको किडा हो, यो किडाले अरूलाई पनि धोका दिन्छ। त्यसो हुँदा यस्ता केटीबाट आफ्ना छोराहरू बचाउनु होला र यो भाइलाई आवाज उठाएर यो भाइलाई न्यायको लागि बोलिदिनु होला। भोलि तपाईँको छोराछोरीलाई यस्तै फस्लान सम्झाउनु होला आफ्नो छोराछोरीलाई, यो केटी भन्नेको मुख पढेर करियर सफल नहुँदरी हेर्न हुन्न है भन्ने आफ्ना छोराछोरीलाई सम्झाउनु होला क्या। पढ्ने बेलामा, करियर बनाउने बेलामा लभ चक्करमा जाने, 10 क्लास नपढ्दै लभ गरेर त्यहाँबाट 12 नपढ्दै बिहा गरेर जाने, ल हेर अब डिग्री पढ्ने बेलामा जाने के भयो, म मदको मुखमा पुर्याइ त्यो केटीले। अब के पायौ कान्छा तिमीले? अरू दाजुभाइले यस्तो हेरेर सिक्नु पर्दैन, अरू चाहिँ युवाले सिक्नु पर्दैन केटीको पछि पर्दा के हुन्छ भनेर। सन्दीप लामिछानेलाई लिएर गएर कसरी फसाइ एउटी केटीले, कति बदनामी गरिदियो त्यो केटालाई। अन्त केटीसित सचेत रह है, केटीसित नेपालका केटी 2 नम्बर धेरै छन् भनेर हमेसा मैले केटीहरूको खिलाफमा पनि बनाइरहन्छु, किनभने आइमाई भएर आइमाईको खिलाफमा नभन्ने है, हाम्रा पनि छन् छोरीहरू। कसैलाई धोका दिनु हुँदैन, कसैलाई यस्तो मर्न बाध्य बनाउनु हुन्न आइमाई भएर। त्यसो हुँदाखेरि छोराछोरीलाई हात जोडेर बिन्ती छ कि नेपालका दिदीबहिनीहरू, आफ्ना छोराछोरीलाई नक्कल पार्दै नहिँड्नु होला दिदीबहिनीहरू। बुढो भएपछि छोराछोरीले 15-16 वर्षका भएपछि बोइस पलाउँछ, त्यो बोइसमा खिचेर कहीँ जान र चम्किन नदिनु होला क्या। केटा बिहा गर्ने बेला भएपछि केटा खोजेर बिहा गरिदिन पाइन्छ, पढे लेखेका आफ्नो लेभल अनुसारका केटा नि पाइन्छ। पहिल्यै जान पर्दैन, भाग्नै पर्दैन। माया प्रेम बर्बादी हो, माया प्रेम भनेको लभ भनेको बर्बादी हो, not good love. त्यसो हुँदाखेरि यस्तो वैयात चाहिँ नि कसैले चाहिँ नि नगर्नु होला। यो भाइलाई अन्याय भएको छ, यो भाइलाई न्याय मिलोस्। हेर भाइ, तिमी पनि कहीँ गएर मर्ने अनि खुदकुसी गर्ने, त्यो केटीका उसमा पागल हुने नगर। यदि चाहिँ नि त्यो केटीलाई चाहिँ नि माया भएर नै दुईजनाले करियर बनाउँला भनेर तिमीले सरासर हेर्दाखेरि फेदैदेखि हेर्दा त्यो केटीमा माया भएर नै उसले अमेरिका पठाएको छ, आफ्नो जग्गा धितो राखेर पठाएको छ। माया नभए त्यो केटीलाई चाहिँ जे पाए त्यही गर्न थियो भने आफ्नो घर धितो राखेर उसले पठाउँथ्यो बाहिर। यही कुराले थाहा हुँदैन कि केटाले माया गर्दो रहेछ भन्ने कुरा। यस्ता धोकेबाज आइमाईहरूले चाहिँ नि यस्तो गर्छन् भन्ने कुरा पहिल्यै चस्किनुपर्छ क्या। आजभोलि मान्छेहरू राम्रो मान्छे चाहिँ नि साइड लगाइहाल्नुपर्छ केटीहरू पछि लाए, यो त गलत भएर पछि लागि भन्ने सोच्नुपर्छ। अनि आफू पनि कसैका छोरीहरूप्रति पछि लाएर जिन्दगी बर्बाद गर्दिन, कसैका छोरीको हुन्न दाजुभाइले पनि। माया अरे माया गरेपछि निभाउन सक्नुपर्छ, बल्ल माया गर्नुपर्छ। कोही झुल्लिएर मर्या छ, कोहीलाई लर जङ्गलमा मारेको छ बलात्कार गरेर, यो माया हो, यो बर्बादी होइन। त्यस हुँदाखेरि यो भाइ यसरी रोको, यो आँसुले पोल्छ त्यो केटीलाई, पोल्छ, यो केटीलाई आँसुले पोल्छ। अहिले चाहिँ नि 2-4 दिन जवानी छ भनेर चाहिँ नि मक्ख पर्न पर्दैन त्यो केटी पनि। त्यो केटीलाई यो भाइको चाहिँ नि आँसुले पोल्छ। त्यो बाबुआमा जो खराब हो त्यो केटीको, किनभने बाबुआमाले पनि बाउले जो चाहिँ नि गएर केस हालेको छ अरे, के अरे जग्गा चाहियो सम्पत्ति चाहियो भनेर। हेर नेपालमा यस्तो कानुन बनोस् कि अब सम्पत्ति डिभोर्स गरेर जान छ भने एक्लै आएको एक्लै जाने चाहिँ नि कानुन बनोस्। यो चाहिँ नि सम्पत्ति मागेर बिहा गरेर आउँदाको चाहिँ नि 1 वर्ष नहुँदै चाहिँ नि त्यो केटाको सम्पत्ति चाहिँ नि केटीलाई दिनुपर्ने, यो कहाँको चाहिँ नि यो कस्तो खालको चाहिँ नि कानुन हो नेपालमा? हँ, त्यो केटीको पनि जिन्दगी जान भनेर बिहा गरेको होइन, बराबर हुनु पर्दैन। त्यसो हुँदाखेरि यस्तो चाहिँ नि वया जान मन छ भने जाने नि, कागजमा साइन गर्ने जाने, किन जोगी बनाउनु परेको छ अर्का छोरालाई, अर्काको चाहिँ नि उसलाई? जहाँ जसले सुखसित पाल्छ जाने उही, तर चाहिँ यसरी रुवाएर हिँड्नु हुँदैन, यो आँसुले सुख दिँदैन। ढिलो चाँडो त्यो केटीलाई वज्रपात पर्छ। त्यसो हुँदा नेपालमा अब गाली गर्नेले त गाली गर, हामीलाई फरक पर्दैन, तिमीहरूका पनि छोरा होलान्। भोलि कसैका छोरीले चाहिँ नि यस्तै मदको मुखमा पुर्यायो भने नि बल्ल चेतना पस्छ। त्यसो हुँदाखेरि यो भाइलाई अन्याय परेको छ, न्याय मिलोस्, यो भाइको लागि आवाज उठाइदिनु होला प्लिज भाइ। मर्ने काम नगर, जोगी भए पनि मिहिनेत गरेर चाहिँ भगवान्ले तिमीलाई अन्यायमा परेछ भने भगवान्ले पनि साथ दिएर त्यो सम्पत्ति केही पनि होइन फेरि पनि कमाउन सक्छौ। मर्ने काम नगर। बाबुआमाले आजसम्म हुर्कियाको बाबुआमाको चाहिँ नि त्यो माया, त्यो दुःख आजसम्म पाएर हुर्किएको दुःखलाई भोलि चाहिँ नि तिमी मऱ्यौ भने बाबुआमा जिउँदै मर्छन्। यस्तो काम नगर्देऊ भाइ, साहस गर। सम्पत्तिलाई जो आए केही छ भने खा सम्पत्ति भन, त्यसलाई त्यो सम्पत्तिले पनि पोल्छ, कमाएर पनि तिमीले खान सक्छौ। यति मर्ने काम नगर्देऊ है भाइ। सबैजनाले सपोर्ट गरिदिनु होला। अब गाली गर्नेका त मुखमा त किरै परोस्, अरू केही भन्न छैन मलाई त। म धेरै आज दिउँसो रोएको हो कि यो भाइको, धेरै दिनदेखि देखिरहेको थिएँ। आज मिडियामा यो भाइ रुँदा मेरो एकदम चाहिँ चित्त नराम्रो भएर म चाहिँ रोएँ कि वातावरण चाहिँ यस्तै छ, भिडियो बनाउनु मिल्दैन। त्यसो हुँदा यो भाइको लागि सबैले प्रे गरिदिनु होला। यस्तो कोही दिदीबहिनीले नगरिदिनु होला, नर्कमा बास हुन्छ, मरेर जाने जिन्दगी हो नानीहरू, यस्तो पाप नगर।